किन यता र यता भन्ने कुरा चाहिँ अब भोलि
मान्छे।
चाहिँ फिल्म हेर्नुपर्छ।
फिल्ममा
तर मलाई दादाले मलाई बोक्दा रमाइलो लाग्थ्यो। अब लड्यो।
अरू मान्छे लडेपछि उठ्छ नि, ऊ लडेपछि लडेर बडाङ बडाङ लडेर बस्दिने कि यसरी यति लेखेको डायलगलाई यति यति बनाइदिने। त्यही हामी त किनकि त्यहीँ गएर भेटेरै हामी बसेरै हेऱ्यौँ फिल्म र लाइभ उहाँसँग इन्टरेक्सन पनि गर्न पाएँ, कुराकानी पनि गर्न पाएँ होइन। र जसले भेट्नु भएन उहाँहरूले हामीलाई फेसबुकमा खोजी खोजिकन मेसेज पठाउनु भएको छ, तपाईँको फिल्म हेरेँ एकदम राम्रो लाग्यो भनेर पनि भन्नुभएको छ होइन।
हजुर
र अब त्यही छ कि अब नेपालको अडियन्सलाई मन परोस् अब भन्ने छ हामीलाई, किनकि उहाँको अडियन्सले मन पराइसक्नु भएको छ, रेस्पोन्स राम्रो दिनुभएको छ।
हजुर
अब यहाँको अडियन्सले पनि मेन मन पराउनु भयो भने अझ हामीलाई चाहिँ
हजुर। कस्तो छ प्रतिक्रिया, के रहेको छ?
दार्जिलिङमा फर्स्ट हाम्रो दार्जिलिङमा सो भएको हो, त्यहाँ पनि एकदमै राम्रो। अनि सो थपिएको हो क्या त्यहाँ चाहिँ हाउसफुल 4को 11 बजेको सो नै हामीलाई दिएको।
हजुर हजुर
अडियन्स राम्रो भएर, रेस्पोन्स राम्रो भएर, फिल्मको रेस्पोन्स एकदमै राम्रो, सबैले मन पराइदिनु भयो। अनि यता सिलगढीमा त झन् फर्स्ट सोमै सबैजनाले उठेर ताली नै पड्काइदिनु भयो फिल्म सकेपछि। उहाँ चाहिँ सबैले माया गरिदिनु भएको छ, फिल्म राम्रो छ भन्नुभएको छ। अब पर्सनल मेसेजहरू पनि गर्नुभएको छ उताबाट, हजुरहरूको फिल्म हेरेको थियो, फिल्म एकदमै राम्रो लाग्यो भनेर पर्सनल मेसेजहरू नै आइरहेछ।
हजुर
उताको जस्तै रेस्पोन्स यहाँ नेपालमा पनि आओस् भन्ने चाहिँ आशा छ।
जस्तो प्रतिक्रियाकै कुराहरू आयो, त्यही मैले टुङ्गिहालेँ। जस्तो ठ्याक्कै चलचित्रलाई लिएर चलचित्रको कुन विषयवस्तु अथवा कुन सिचुएसन एकदम दर्शकहरूले क्लिक गरेको पाउनुभयो यहीँबाट?
क्लिक गरेको भन्दा हाम्रो सबै सिन एकअर्कामा टच छ, फेरि एउटा सिन छुट्ने बित्तिकै फिल्म बुझ्न अलिक गाह्रो हुन्छ।
हजुर हजुर
अनि त्यो हुनाले यही सिनमा टच भयो भन्दा नि गाना एउटा स्याड सङमा चाहिँ सबैको त्यो हार्टमै टच हुन्छ। त्यो गीत चाहिँ उहाँको एक्टिङले, उहाँले गर्नुभएको त्यो उसले त्यो चाहिँ टच हुन्छ।
हजुर हजुर
नभए सिनहरू त सबै एकअर्कामा टच भएकोले सबै राम्रो, समग्रमै।
समग्रमै दर्शकको प्रतिक्रिया। यसरी तपाईँलाई पनि त्यही हो प्रतिक्रिया?
त्यही नै हो। तर त्यही लाग्यो कि अब जस्तो जुन फिल्म जहाँनिर गएर सकिन्छ होइन, त्यहीँ पुगेपछि कति अडियन्स चाहिँ नि त्यहाँबाट अझ अझ बाँधिनु भयो क्या, फिल्म हेर्दै हुनुहुन्छ, रमाइलो गर्नु भएको छ, तर एन्डले गर्दाखेरि उहाँहरू अझ बाँधिएर कतिजनाले आएर एन्डमा हामीलाई एन्डको बारेमा नै हामीसँग कुरा गर्नुभएको थियो कि फिल्मको एन्डको बारेमा, त्यो हामीले यहाँ गर्न मिल्दैन।
हजुर हजुर त्यो सार्वजनिक गर्न मिल्दैन।
हजुर,
सीताजी केही छ?
म नि रिचाजीसँग सहमत छु। उहाँको त्यो स्याड सङमा काम एकदमै राम्रो छ, जुनले गर्दा चाहिँ ठ्याक्क मनमा छुइहाल्छ।
हजुर
मेरो पनि त्यही भएको थियो होइन, अनि उहाँको काम एकदमै राम्रो लागेको छ त्यो गीतमा।
हजुर।
सो त्यही हो, त्यही गीतमै।
जस्तो चलचित्रको नाम लभ you हमेसा छ, नामले पनि अलिकति प्रेम कथामै आधारित भन्ने दिन्छ।
हजुर।
साथसाथै के के छ चलचित्रमा खुलाउनु मिल्ने यदि विषय खुलाइदिनु।
अब खुलाउन मिल्ने अब ट्रेलरमा पनि तपाईँहरूले हेरिसक्नुभयो, ट्रेलर हाम्रो पहिल्यै रिलिज भइसक्यो। अब म बोल्न नसक्ने
इन्कमिङ मात्र हो,
हजुर
क्यारेक्टरमा छु। अब उहाँ डक्टर हुनुहुन्छ क्यारेक्टर अनुसार, अब ऊ अब सहरको केटी छ,
साइकेट्रिस्ट
हजुर
त्यही हो, त्यसैमा लभ छ हाम्रो।
रिभल्भ हुन्छ, तिनजना बिच रिभल्भ हुन्छ। जस्तो मेरो यतापट्टि पनि लभ स्टोरी चलिरहेको हुन्छ, यतापट्टि पनि चलिरहेको हुन्छ होइन।
अनि
हजुर हजुर।
फटा मान्छे।
किन यता र यता भन्ने कुरा चाहिँ अब भोलि फिल्ममा थाहा हुन्छ।
चाहिँ फिल्म हेर्नुपर्छ।
के भन्नुहुन्छ तपाईँ चलचित्रको विषयवस्तु अनि के?
उहाँहरूले भनेको जति नै हो। अनि त्यसपछि यसमा चाहिँ अब सब भनिदिनुहुन्छ।
म सेल्फिस छैन।
अनि त्यसपछि यसमा चाहिँ लाइक कमेडी नै छ, भरिपूर्ण छ क्या कमेडी, रमाइलो हुन्छ हजुरहरूलाई हेर्न होइन।
हजुर
अनि त्यसपछि ट्रेजेडी त छ नै अब अफकोर्स। अनि त्यसपछि एक्सन पनि छ, दादाले खतरा कुटिदिनु भएको छ गुन्डाहरूलाई होइन।
जस्तो तिनवटा जोडी छन् फिल्ममा होइन, तिनवटा जोडी भनेको जस्तो एउटा जोडी भनेको यसराज रिचा भयो होइन, एउटा जोडी भनेको यसराज फिजा भयो, र अर्को जोडी जसले चाहिँ कमेडी गर्ने जिम्मा लिनुभएको छ अनि त्यो भनेको गोपाल ढकाल छन्दे र शिशिर राणा।
हजुर हजुर हजुर
शिशिर दाई, उहाँहरूको टाइमिङ, उहाँहरूको जुन उहाँहरूको सिन आएपछि हुन्छ नि मजा आउँछ कि उहाँहरूलाई हेर्न फिल्ममा चाहिँ राम्रो, एकदमै रमाइलो। हामी हेर्दाखेरि पनि सुटिङ गर्दा पनि त्यतिकै रमाइलो हुन्छ हामीलाई, अरे फिल्म हेर्दाखेरि पनि त्यतिकै रमाइलो भएको छ र अडियन्सलाई पनि रमाइलो लाग्छ त्यो चिज चाहिँ नि।
हजुर हजुर। जस्तो यताडि एन्सर क्वेसन गर्दै जाँदाखेरि त्यहाँ सिद्धियो भन्नुभयो, म त्यताबाट आउँछु है त।
अब के सोध्नुहुन्छ?
जस्तो सुटिङको क्रममा कुनै एउटा रमाइलो क्षण सम्झिदिनुहोस् कि तपाईँहरूले सुटिङ गर्दाखेरि जो चाहिँ तपाईँ अहिले पनि बिर्सिन सक्नुहुन्न।
हजुर।
मलाई याद आयो।
त्यस्तो भन्दा नि सबै लाइक सबै हुन्छ नि सुटिङको बेला कस्तो रमाइलो हुन्थ्यो क्या, जतिखेर नि एउटा फ्यामिली नै हुन्छ नि, हामी त घुम्न जान आँटेको जस्तो हुन्थ्यो क्या ग्रुप बनाएर।
हजुर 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 हजुर
सो काम काम जस्तो कहिले लागेन होइन। तर मलाई दादाले मलाई बोक्दा रमाइलो लाग्थ्यो। म जहाँ पनि त्यही भन्छु, म जहाँ पनि त्यही भन्छु है।
यसरी बोक्दाखेरि
त्यहाँ फिलिपिन्समा गीतको सुटिङ गर्न गएको थियौँ, अनि गीत हेर्नुहुन्छ भने हजुरहरूले देख्न सक्नुहुन्छ होइन, दादाले यसरी उफार्नु भएको छ।
हजुर
हो त्यति बेला मलाई बडो रमाइलो लागेको थियो। फर्स्टमा त दादा बलियो हुनुहुन्छ है, एकदम स्ट्रङ हुनुहुन्छ होइन, मसला उठाउनु भयो यत्तिकै एउटा हातले।
हजुर
फर्स्टमा त राम्रै चलिरहेको थियो, त्यसपछि second shot, third shot, fourth shot, त्यसपछि त भएको थियो ओके, लाइक हामीले त अब वाइड लिनु पऱ्यो, क्लोज लिनु पऱ्यो, एङ्गल अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
एक सर्टमा ओके भए त भइहाल्छ नि। अनि सुरुमा त ऊ अलिक एक्साइट भयो कि तान्यो होइन, गरेर म जिस्केर बस्थ्यो, यत्रो ओके गरेर सर्ट त ओके हुन्थ्यो भन्छु म आफूलाई। अनि के भएको थियो भने रातिपट्टि चाहिँ अब आफूलाई बलियो बलियो देखाउनु परिहाल्यो, राति चाहिँ यहाँ दुख्यो कि।
पछि त्यसको केटापछि के थियो?
भन्नु पर्यो।
तपाईँको रमाइलो छुट्टै केही छ?
अब यस्तो छ, फिल्ममा त कम्प्लिट मुभी नै एकदमै रमाइलो राम्रोसँग बितेछ हाम्रो।
हजुर
जब हामी नेपालबाट बाहिर गएर बस्छौँ नि, एउटा टिम ठ्याक्कै फ्यामिली जस्तो हुन्छ कि काम गर्दाखेरि।
हजुर हजुर
यो पनि त्यस्तै भयो। यतापट्टि कालिम्पोङ गएर पनि झन्डै 3 महिना बस्यौँ, 1-3 हप्ता बस्यौँ हामी होइन।
हजुर
त्यसपछि यतापट्टि फिलिपिन्स गएर केही दिन बस्यौँ। कालिम्पोङ बस्दाखेरि एकदम जो शिशिर दाईहरू मैले अघि नै भनेको थिएँ नि, उहाँहरूसँग बस्दाखेरि त कुन बेला सुट सुरु हुने, कुन बेला सुट सकिने, कुन बेला रात पर्ने र कुन बेला उठेर फेरि भेटौँ हुने क्या
थाहै
हजुर हजुर, मतलब भेटिरहँ बसिरहँ सँगै भइदिइरहोस्।
उहाँहरूलाई, त्यो किसिमको माहौल हुन्थ्यो। बसिहाल्यो, कुरा गरी गरिहाल्यो,
हजुर,
रमाइलो त कति कति।
शिशिर दाई कहाँ हुनुहुन्छ भनेर खोजिहाल्यो होइन। एकदमै रमाइलो क्या त्यो। अब यही सिचुएसन भनेर यसरी सम्झिने पर्दाखेरि चाहिँ उसलाई गीतको सुटिङमा उसले बोक्या भनिहाल्यो, 3-4 ठाउँमा लडेको छ ऊ
ए
तपाईँले उचालेर छोडेर लड्नुभयो कि के हो?
होइन। होइन, अब दौडिनु पर्ने, दौडिँदाखेरि ऊ लड्ने, अरू मान्छे लडेपछि उठ्छ नि, ऊ लडेपछि लडेर बडाङ बडाङ लडेर बस्दिने कि यसरी।
पानीमा दौडिँदाखेरि अब लड्यो।
अरू मान्छे लडेपछि उठ्छ नि, के भएको छैन मलाई भन्दै, उसको चाहिँ कस्तो रहेछ भने ऊ चाहिँ बस्दिने, थचक थचक बस्दिने, पुरा पानी यसरी जाने माथिबाट।
अब श्रद्धाजी।
एकदमै योगमा चाहिँ एकदमै रमाइलो गऱ्यो हामीले। अनि स्पेसल्ली गोपाल दाई र शिशिर दाईले चाहिँ अब सिन लिँदा त्यो डाइलग थपिदिइहाल्ने कि, अनि हामीलाई चाहिँ हाँस उठिहाल्ने।
हजुर,
उहाँहरूले त डाइलग नथपेको सिनै छैन होला क्या, आफै बरेर बोलिदिइहाल्ने अनि यत्तिकै
यत्रो
आफै क्रिएट गरिदिने
हाँस उठ्ने।
यति लेखेको डायलगलाई यति यति बनाइदिने, इम्प्रोभाइज।
बोलिदिने। हजुर हजुर।
अनि फेरि अनि म त क्यारेक्टर लाटी नि त, अनि एक्सन भयो अनि गऱ्यो सिन, अनि कट हुने बित्तिकै भयो भने त लाटी बोल्यो भने जिस्काउने क्या मलाई। अनि एकदमै रमाइलो हुन्थ्यो त्यो त्यसमा चाहिँ।
जस्तो चलचित्रमा काम गर्ने क्रममा यो चाहिँ सिन गर्नै नपाए हुन्थ्यो भन्ने यस्तो केही छ तपाईँलाई? मतलब एकदम गाह्रो लाग्ने, अप्ठ्यारो लाग्ने, असहज लाग्ने,
त्यस्तो असहज लाग्ने के छ र
तपाईँलाई अप्ठ्यारो लाग्ने, असहज मतलब
यो फिल्ममा?
मतलब यो फिल्म होस् अथवा कुनै पनि फिल्ममा।
कुनै पनि फिल्ममा अनस्क्रिन काम गर्दाखेरि
त्यस्तो अप्ठ्यारो लाग्ने त्यस्तो के छ र?
होइन, आफूलाई गाह्रो हुने त्यस्तो केही छ कि भन्नुभयो नि उहाँले।
इन्टिमेट सिनहरू चाहिँ अलिकति गाह्रै हुन्छ, अलिक नर्भसै हुन्छ होला त्यसमा चाहिँ।
हजुर,
यो फिल्ममा त्यस्तो केही पनि छैन।
त्यस्तो केही छैन, सबै सिन सहजै भयो। यही फिल्मलाई लिएर हेर्दाखेरि अलिकति अप्ठ्यारो असहज भएको, मतलब गर्न गाह्रो भएको सिन के थियो सम्झिनु?
यो फिल्ममा त अब मेरो क्यारेक्टरै गाह्रो, अब बोल्न नमिल्ने, अब आँखा र हातको इसाराले गर्नुपर्ने, फर्स्टमै गाह्रो हो यो।
हजुर हजुर,
यो क्यारेक्टरै आफैमा गाह्रो क्यारेक्टर हो।
गर्दा गर्दै हजुर,
अनि अब बिस्तारै गर्दै जाँदाखेरि चाहिँ काम राम्रो भएको।
काम गर्दै जाँदाखेरि फ्याट्ट बोली आउँथेन त्यो झुकेर।
त्यही भएर त लाठी बोली लाठी बोली भनेर जिस्काउनु हुन्थ्यो न।
हामी सुट हुँदाखेरि सबभन्दा पहिला स्क्रिप्ट दिन्थ्यो, आफ्नो डायलग पढाउन दिन्थ्यो कि उसलाई, जबकि डायलगै हुँदैन त्यो उसको।
सबै जिस्काउने। अनि स्क्रिप्ट हेरेँ कि होइन, डायलग साइलग केही छैन, किन स्क्रिप्ट हेरे भन्ने क्या जसले पनि।
हजुर,
अनि कस्तो स्क्रिप्ट हेर्नु नि नपाउने क्या, मैले त जिस्काइहाल्ने मलाई त।
यसलाई चाहिँ यो फिल्मलाई लिएर र समग्र फिल्मलाई लिएर चाहिँ तपाईँलाई कुन सिन गर्न असहज लाग्छ र फिल्मको चाहिँ कुन सहज असहज के भयो?
होइन, मलाई केही समय अगाडिसम्म जस्तो मलाई त्यो हुन्छ नि सेन्टिमेन्टल, मलाई अलिकति हुन्छ नि, मलाई गाह्रो भन्दा पनि अरूले पनि त्यही भन्थ्यो, तिम्रो सेन्टिमेन्टल त्यति निस्किँदैन है राम्रोसँग, त्यति हामी देख्दैनौँ एज एन अडियन्स हेर्दाखेरि भन्ने कुरा आउँथ्यो कि। म आफैलाई पनि सायद हो कि नगर्न सक्ने हो कि जस्तो फिल चाहिँ भइरहेको थियो।
त्यस्तो तपाईँको त फेसै अलिकति हँसिलो छ, त्यसलाई अलिक सेन्टिमेन्टल ढाल्न गाह्रो भएर हो कि?
खै के भएर हो, तर होइन अहिले चाहिँ मैले त्यो चिजमा नि अलिकति वर्कआउट गरेको छु, आफूलाई अलिकति अलि दुखी बढी बनाएको छु बेला बेलामा।
हजुर हजुर
आफूले फिल गर्न थालेपछि मतलब बल्ल देखिन थाल्ने त हो नि होइन, त्यो कोसिस पनि गरेको छु।
हजुर हजुर।
प्लस अलिकति जस्तो हुन्थ्यो, यत्रो वर्ष भइसक्यो काम गरिसकेँ, तैपनि स्टिल मलाई अलि अझै पनि एक्ट्रेससँग बसेर अलि इन्टिमेट सिन दिन मलाई अझ पनि गाह्रो लाग्छ, अलिक बढी इन्टिमेट सिन गर्नु।
चलचित्रको कुन सिन गर्न गाह्रो भयो? यो यही लभ you अनुसार।
यो फिल्ममा त त्यस्तो केही पनि भएन, गाह्रो त्यस्तो कुनै पनि भएन, किनभने हामी पहिल्यै वर्कआउट गरिसकेको हुन्थ्यो।
मलाई बोक्न।
हजुर,
त्यो त 50-60 किलो ठुलो कुरा होइन, हामी जिममा 100 किलोसम्म उठेर हुन्छौँ होइन, त्यसले गर्दा त्यस्तो ठुलो कुरा भएन। फाल्दाखेरि पो गाह्रो हुने हो त्यो चाहिँ होइन।
ठिक छ।
हजुर, मलाई चाहिँ यो मुभीमा चाहिँ केही थिएन र अरू मुभीमा चाहिँ के हुन्छ भने लाइक आफूलाई क्यारेक्टर मन परेपछि त गर्ने हो नि, अब मन परेन भने त गर्दै गर्दैन।
हजुर
सो अन स्क्रिनमा त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो नि मलाई लाग्दैन। अनि एउटा क्यारेक्टर लिएपछि त्यसलाई फुल जस्टिस गर्न सक्नुपर्छ, त्यो सहज असहज आफ्नो ठाउँमा छ क्या, त्यही हो।
हजुर,
जहाँ जहाँ असहज हुन्छ केही दिन अगाडि प्र्याक्टिस गरेर भए पनि होइन,
प्र्याक्टिस गरेर गरिन्छ।
भनेपछि त्यस्तो असहज त्यस्तो केही भएन।
त्यो मान्नु नै भएन।
जस्तो तपाईँहरू तिनजना म्युजिक भिडियो पनि त्यतिकै चलेको मान्छे होइन, चलचित्र पनि सँगै गर्नुभएछ, उहाँले क्वेसन बुझिसक्नु भएको छ।
म छु।
उहाँको होइन पहिलो भिडियो अस्ति भर्खर गऱ्यो, डेब्यु भिडियो, म्युजिक भिडियो अगाडि गरेको
मेरो लाइक फिल्म पछि लाइक यो मुभी डेब्यू हो, योभन्दा अगाडि क्यामेरा फेस गरेको थिएन।
मुभी पछि हजुर, ए यो फिल्म पछि त फेरि म्युजिक भिडियो देखिसक्नु भएको छ।
हजुर। दादासँग गरेँ।
त्यही त के फरक हुँदो रहेछ तपाईँबाटै आएँ मैले, फिल्म र तातो हुनुहुन्छ होइन, फिल्म पनि
पहिलो।
हजुर।
भर्खरै गर्नुभयो, भिडियो पनि भर्खरै गर्नुभएको छ, अनुभव झ्याप्प सेयर गरिदिनु।
हजुर, त्यही हो, फर्स्टमा त त्यो डाइलग बोल्नुपर्छ, बोल्नु पर्दैन। सो यस्तो हुन्छ, फिल्मको बेला चाहिँ मलाई लागेसम्म क्यारेक्टरमा बेसी नै डुबिराख्नुपर्छ क्या, हुन्छ नि, एउटा मेन्टालिटी बिल्डअप गर्नुपर्छ क्या।
हजुर हजुर
अनि पछि लाइक म्युजिक भिडियोमा चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन होइन, झन् नाच्न भने जस्तो रमाइलो हुन्छ। अनि त्यसपछि अब त्यही लभ सङ स्याड सङ हुन्छ।
हजुर
सो मलाई त्यस्तो त्यो डिफ्रेन्सेस त मलाई त्यस्तो लागेन होइन, अब भर्खर आएको नयाँ नयाँ त्यही भएर हो कि
हजुर। जस्तो यसमा तपाईँको त भिडियो आइरहेको हुन्छ एकदम बाक्लै रूपमा,
चहल पहल।
हजुर हजुर।
के हुन्छ फरक, के पाउनुहुन्छ मतलब समग्र विषयलाई लिएर, प्रतिक्रिया आउने कुराहरू लिएर होस् अथवा
होइन, त्यो भिडियो भनेको एउटा त सबभन्दा पहिला त काम चाँडो सकिन्छ होइन, कामको प्रतिक्रिया चाँडो आउँछ, फास्ट मनी हो
हजुर प्रतिक्रिया तुरुन्तै आइहाल्छ।
मैले भन्न आँटेको थिएँ कि।
एक हिसाबले भनौँ न, किनकि हामीलाई अब मुभी बाहेक अरू केही नहुने मान्छे, प्रोफेसनली यसमा लागिसकेको मान्छेलाई भिडियो भनेको हाम्रो राम्रो इन्डस्ट्री खडा भएको छ नि त म्युजिकको, त्यो ठिक छ।
हजुर
अनि त्यो बाहेक जस्तो कामको हिसाबले उसले भने जस्तो यसमा गीत मात्र गाइन्छ, लिपसिङ गरिन्छ, एक्सप्रेसन दिइन्छ, डायलग बोल्नु पर्दैन।
हजुर
र पनि हामी चाहिँ कहिले काहीँ सिनमा चाहिँ नि त्यो जुन ऊ हुन्छ नि त्यसमा डायलगै बोल्छौँ क्या, यसो भन्छु म भनेर तिन चारचोटि रिपिट गर्दा त्यही नै भनिरहेको हुन्छौँ क्या भिडियो गर्दाखेरि।
हजुर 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 हजुर
फिल्ममा चाहिँ हामीले बकाइदा डायलगमै पाउँछौँ होइन, मजाले डायलगमै बसेर बोल्नु पनि हुन्छ, लामो जानु पनि हुन्छ, गीतमा कट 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 भइहाल्छ होइन, धेरै बेरसम्म कुनै क्यारेक्टरमा बस्नु पर्दैन, भिडियोमा मुभीमा बस्नुपर्छ,
हजुर हजुर
यस।
त्यति नै हो जस्तो लाग्छ फरक।
त्यही हो, अब भनिहाल्नुभयो एक दिनको काम हुन्छ, सजिलो पनि हुन्छ, रस नै हुन्छ एउटा काम
हजुर
किन छैन
छिटो सकाउनु पर्ने, फिल्ममा त्यो हुँदैन, आनन्दले काम गरिन्छ, दिनमा एक सिन दुई सिन, अब भिडियोमा त रस हुन्छ, त्यही हो।
हजुर हजुर हजुर
अनि फास्ट त्यो कमेन्टहरू पनि सुन्न पाइन्छ कामको, त्यही हो।
हजुर। प्रदर्शन मिति नजिकै छ, अहिले त तपाईँहरू प्रमोसनमै व्यस्त हुनुहुन्छ, यसपछि नेक्स्ट प्रोजेक्ट के छ तपाईँहरूको अलिकति पाइपलाइनमा, त्यो तपाईँहरूबाटै सुरु गरौँ न।
मेरो चाहिँ अब त्यस्तो त केही छैन, एक दुईवटा म्युजिक भिडियो छ, फिल्म चाहिँ अहिले छैन।
हजुर हजुर, यसलाई चाहिँ के छ?
काका अलिक पछि नै हुन्छ नि त, यही वर्ष आउँदैन।
छैन नाम त भन्नु ठिकै छ। मेरो चाहिँ जस्तो अब रिलिजको लागि भनेको उफ यो मन भन्ने फिल्म तयार छ, त्यो अब टिमको कुरा अनुसार फागुन भनेको छ नि, तर सायद फागुनमा आउँदैन होला, किनकि यति धेरै फिल्म आइसकेको छ फागुनमा होइन।
हजुर हजुर
त्यो एउटा फिल्म छ, त्यो बाहेक भाग्य भन्ने एउटा फिल्म छ, त्यो चाहिँ गीती कथा हो, गीतै गीतको फिल्म, डायलग छैन, त्यो फिल्म छ।
हजुर
र अब चाँडै नै हाम्रो यो लभ you हमेसाकै टिमसँग, हाम्रो टिम यही हुन्छ हुँदैन, डिरेक्टरले चाहिँ दुईवटा स्क्रिप्ट सुन्नु भएको छ नेक्स्ट भनेर, अनि यो दुईवटा प्रोजेक्टहरू चाहिँ अब सुरु हुन्छ होला, तर 5-6 महिनाभित्रमा नयाँ प्रोजेक्ट छ नि, त्यो बाहेक भिडियो कहिलेकाहीँ फटाफट।
हजुर हजुर। फिजाजी, तपाईँको त फिल्म प्रदर्शन आइसकेको छैन, काम हेर्नु पाउनु भएन, र पनि केही छ यो अहिले गीत ट्रेलर यति जो चर्चा भयो यस हिसाबले केही त्यस्तो रेस्पोन्स छ?
हजुर, यस्तो भएको छ, फिल्म रिलिज त भएको छैन, त्यही नि यसको गीत र ट्रेलरले चाहिँ मलाई इन्डस्ट्रीमा अलि चिनाएको छ, जुनले गर्दा मुभिजहरूको त्यो अफर त आइरहेछ, तर त्यस्तो क्याची लाइक राम्रो लागेको छैन।
हजुर
त्यो हुन्छ नि जुन स्क्रिप्ट हुन्छ नि अलिकति स्ट्राइक हुने खालको पाएको छुइनँ, त्यही भएर अब लाइक स्टडीमा नै अलिक गर्छु, अनि त्यसपछि केही राम्रो पायो भने गर्दै जान्छु भनेर छ।
हजुर हजुर। जस्तो अन्त्यमा चलचित्रलाई लिएर फिल्म मङ्सिर 13बाट प्रदर्शन आउँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट सुरु गरौँ।
यही मङ्सिर 13 गतेदेखि हाम्रो फिल्म लभ you हमेसा लाग्दैछ। हाम्रो यो फिल्म दार्जिलिङ सिलगढीमा रिलिज भइसक्यो, त्यहाँ एकदमै राम्रो गइरहेछ, यहाँ पनि त्यस्तै जाओस्, यहाँहरूले माया गरिदिनु नेपाल फिल्मलाई, निकै मिहिनेत गरेर बनाएको छौँ, फिल्म एकदम राम्रो बनेको छ।
यसलाई
त्यही नै हो एकदमै। हामी अब यो फिल्ममा हामी एज एन एक्टर छौँ होइन, अब हामीले काम गरेका छौँ र राम्रो फिल्म बनाएर यहाँलाई दिने कोसिस गरेका छौँ। अब यहाँहरूको लागि बनाएको फिल्म हो, यहाँले गएर हेरिदिनुपर्छ, एकचोटि गएर हेरिदिनुहोस्। र साँच्चीकै हामीले किनभने लाइभ रेस्पोन्स लिइसकेका भएर फिल्म राम्रो बनाएको छ, हामी अहिले अलिक निर्धक्क साथ भन्न सक्छौँ। बाँकी यहाँहरूको जिम्मा हो, एकचोटि गएर हेरेर साँच्चै कस्तो बनाएको छ एकचोटि मूल्याङ्कन गरिदिनुहोस्। राम्रो लाग्दाखेरि राम्रो, नराम्रो लाग्दाखेरि नराम्रो भनिदिनुहोस्। Thank you. मङ्सिर 13 गते।
फिजाजी।
त्यही हो, मुभी राम्रो बनेको होइन, पहिला नमस्ते। त्यही हो, मुभी राम्रो बनेको छ। अनि त्यसपछि अब लोकेसनमा नि भेरिएसन धेरै छ होइन, जस्तो अब हामी दार्जिलिङमा पनि सुट गऱ्यौँ, फिलिपिन्समा गऱ्यौँ, नेपालमा गऱ्यौँ, सो भेराइटिज लोकेसनमा पनि छ अनि हिरोइनमा पनि छ है। सो रमाइलो छ मुभी, लभ स्टोरी, लाइक हुन्छ नि, अरू लभ स्टोरीभन्दा अलिक डिफ्रेन्ट छ होइन। अनि यसमा कमेडी भरिपूर्ण छ, अनि त्यसपछि ट्रेजेडी छ, अनि त्यसपछि एक्सन नि छ। सो हेरिदिनु होला, माया गरिदिनु होला। अनि केही न हामीबाट केही गल्ती भएको छ भने प्लिज भनिदिनु होला, किनभने अब हजुरहरूको कमेन्टले गर्दा हामीलाई अगाडि बढ्न अझै सजिलो हुन्छ। Thank you.
हुन्छ, चलचित्रले दर्शकहरूको मन जित्न सफल होस्, निर्माताको खोल्टी भर्न सफल होस्। यहाँहरूलाई धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you.